ब्याङ्क मिलेनियम र ब्याङ्क पेकोबाट चाहिँ सम्पूर्ण तपाईहरुको डकुमेन्टेसनहरू अपडेट गराउनु पर्ने छ भने कुनै पनि क्यास ल्याएर डिपोजिट गरिएको खण्डमा चाहिँ त्यहाँबाट वार्निङ दिएर क्यास कहाँबाट ल्याएको, के कारण ल्याएको भन्ने एउटा खुलासा गर्नुपर्ने अवस्था आइरहेको छ भने अर्को कुरो पछिल्लो समयमा पोल्यान्डमा डिपोर्टको केसहरू एकदमै हाइलाइटमा चल्दै गर्दाखेरि दुईजना नागरिकहरू पोल्यान्डदेखि डिपोर्ट भएको भन्ने खबर पनि हाइलाइटमा छ भने अर्को पोल्यान्डमा रहेको विभिन्न सङ्घ संस्थाहरूले चाहिँ पछिल्लो समयमा गलत प्रतिक्रिया र गलत कलम चालिएको भन्ने कुरा पनि सोसल मिडियामा हाइलाइटमा रहेको छ भने अर्को कुरो पिठ भर्दाखेरि हामी चाहिँ विभिन्न कुरामा चाहिँ अलिकति सतर्क र सावधान हुनुपर्ने अवस्था पनि छ। नमस्कार, यति बेला फेरि पनि म उपस्थित भइसकेको छु अफिसियल युट्युब च्यानलमा। आज चाहिँ मैले दिनभरिमा दुईटा काम गरेको थिएँ र त्यही दुईटा कामको बारेमा चर्चा गर्नको लागि चाहिँ म आज अफिसियल युट्युब च्यानलमा उपस्थित छु। काम के हो भने पोल्यान्डको हकमा मसँग दुईटा ब्याङ्क अकाउन्ट छ, एउटा ब्याङ्क मिलेनियम छ भने एउटा ब्याङ्क पेकोको छ। दुईटा ब्याङ्कको मैले अकाउन्ट युज गर्छु र पछिल्लो समयमा ब्याङ्क पेकोबाट मलाई फोन गरेर चाहिँ तपाईको डकुमेन्ट अपडेट गर्नु भनेर भनेको थियो। त्यसको लागि म आज गएको थियो भने अर्को मसँग मिलेनियम ब्याङ्क थियो र मिलेनियम ब्याङ्कले पनि डकुमेन्टहरू सर्टिफिकेटहरू भेरिफाई गर्नु भनेर चाहिँ नोटिफिकेसन आएको थियो एपमा। र त्यस्तो भइसकेपछि म सर्वप्रथम ब्याङ्क पेको गएँ र ब्याङ्क पेको जाने क्रममा ब्याङ्क पेकोले मलाई विभिन्न डकुमेन्टेसनहरू माग्यो। नम्बर वानमा मसँग नेपालको एड्रेस चाहियो, त्यो पनि यहाँको पोलिस ल्याङ्ग्वेजमा ट्रान्सलेट गरेको चाहियो भने नम्बर टूमा काम गरेको सर्टिफिकेट चाहियो र नम्बर तिनमा पिट चाहियो र त्यसपछि नम्बर चारमा कन्ट्याक्ट पेपर चाहियो, यो भनेर मलाई माग्यो। र त्यसपछि मैले यो चारवटा डकुमेन्टहरू तयार गर्नतिर लागेँ र चारवटा डकुमेन्ट तयार गर्दाखेरि चाहिँ कतिपय अवस्थामा आफैले अलिकति गलत काम पनि गर्नु पर्दो रहेछ। त्यो अब परिस्थिति आइसकेपछि गर्नु पनि पर्यो, किनभने हाम्रो नेपालको हकमा अहिलेसम्म न कुनै पनि गाउँको एड्रेस खुलाएको छ, न गाउँको ठेगाना खुलाएको छ, न घर नम्बर खुलाएको छ। यस्तो भइसके पछाडि भोलि उनीहरूले फेरि गुगलमा सर्चिङ गर्ने क्रममा नभेट्ने पो हो कि भन्ने एउटा डर त्रास हुँदा हुँदै पनि अब मैले यो काम गर्नु परेको थियो। र त्यस पछाडि मैले सम्पूर्ण डकुमेन्टहरू तयार गरेँ र तयार गरे सँगसँगै अब नेपालको एड्रेस कसरी खोज्ने त, हामीले कसरी फेरि पोलिस ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्ने त भन्ने कुरो पनि मुख्य जोखिम रहेको कारणले गर्दाखेरि र त्यो डकुमेन्ट पनि मैले आफैले स्वयं एउटा मोबाइलमा ल्याङ्ग्वेज ट्रान्सलेट गरेर त्यहाँ चाहिँ पुरै पोलिस ल्याङ्ग्वेज बनाएर त्यसलाई प्रिन्ट गरेर आफैले तल हस्ताक्षर गरेर लगेको थियो, त्यो सम्भव भयो। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू पोल्यान्डको हकमा ब्याङ्क पेको युज गर्नुभएको साथीहरू पनि हुनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। यदि ब्याङ्क पेको युज गर्ने साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई ब्याङ्क पेकोबाट फोन आएको थियो, पक्कै पनि तपाईँहरूले फोन रिसिभ गर्नु भएन होला पोल्यान्डको नम्बरबाट आएको भएको कारणले गर्दाखेरि, अथवा तपाईँहरू ड्युटीमा भएको बेला पर्यो होला। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई मैले के चाहिँ भन्न चाहेँ भने तपाईँहरू एकचोटि ब्याङ्क पेको भिजिट गर्नुहोला, मेरो अकाउन्टको अवस्था के छ, मलाई डकुमेन्टेसनहरू केही मागेको छ कि के छ भनेर माग्नुहोला। किनभने सुरुमा म पनि त्यहाँको एउटा रिसेप्सनमा गएर मेरो अकाउन्ट चेक गर्नु भनेको थियो, उसले सबै ठिक छ भन्यो। त्यसपछि मलाई हिजो फोन आएको थियो, केही डकुमेन्टेसनहरू अपडेट गर्नु भनेको थियो। भनेपछि उनले डिटेलिङमा हेर्दाखेरि चाहिँ डकुमेन्टेसनहरू अपडेट गर्नु चाहिँ भनेको रहेछ, तर तत्कालै गर्नुपर्ने अवस्था चाहिँ होइन रहेछ। यो डेटसम्म चाहिँ तपाईँको डकुमेन्ट अपडेट गर्नुपर्ने रहेछ, डकुमेन्टेसनहरू सम्पूर्ण ल्याउनु होला, यो डकुमेन्ट भनेर मलाई उसले लेखेर दिएको थियो। र यस्तो गरिसके पछाडि त्यही भएर तपाईँ हामी पनि कामको सिलसिलामा रहँदै गर्दाखेरि अथवा हामीले चाहिँ पोल्यान्डको पोलिस नम्बरबाट फोन आएपछि फोन रिसिभ नगरेको अवस्थामा भोलिको दिनमा ब्याङ्क एकाउन्ट बन्द भयो भने के गर्ने त? किनभने पछिल्लो समयमा धेरै त भन्दिनँ म, 10-20 जना नेपालीहरू चाहिँ पोल्यान्डमा ब्याङ्क अकाउन्ट खोल्न नपाएर यहाँ छटपटिएर बसिरहनु भएको छ। अब यो केसलाबाट हामी कसरी मुक्त हुने त? यो पनि एकदम मुख्य जरुरत कुरा हो। किनभने ब्याङ्क अकाउन्टले ब्याङ्क डकुमेन्ट अपडेट गर्नु त भन्यो, तर कहाँबाट गर्ने, कसरी गर्ने, के गरेर गर्ने थाहा छैन, समस्या छ, भाषाको समस्या छ, डकुमेन्टेसनहरू छैन र कतिपय अवस्थामा काम पनि फेरि इलिगल पारामा गरिरहेको छ। अब कहाँबाट डकुमेन्ट माग्ने, एजेन्सीले डकुमेन्ट मागौँ, कम्पनीले डकुमेन्ट मागौँ, छैन भन्छ, दिँदैन भन्छ। यो यावत समस्याहरू रहँदै गर्दाखेरि फेरि भोलिको दिनमा ब्याङ्क एकाउन्ट बन्द भयो भने के गर्ने? किनभने दुई चारजना साथीहरू अहिले ब्याङ्क एकाउन्ट खोल्न नपाएर, नेपालमा पैसा पठाउन नपाएर धेरै छटपटिरहनु भएको छ। र यस्तो अवस्था रहँदै गर्दाखेरि यो सम्पूर्ण कुराबाट चाहिँ कोही पनि नछुटुन् भनेरै पनि मैले यो भिडियो तयार गर्दैछु। भर्खरै म सम्पूर्ण कामधाम सकेर आएर यहाँ भिडियो एउटा सुट गर्दैछु मैले। त्यही भएर मैले तपाईँहरू सम्पूर्णलाई के भन्न चाहेँ भने कुनै पनि कम्पनीमा कुनै पनि एजेन्सीको मातहतमा काम गरिरहनु भएको छ भने काम तपाईँहरूले लिगली पारामा गर्नु पर्यो। सम्पूर्ण चाहिएको जति डकुमेन्टहरू सम्पूर्ण टाइममा लिएर राख्नु पर्यो र सम्पूर्ण डकुमेन्टेसनहरू आफूसँगै राख्नु पर्यो। किनभने वर्क पर्मिट पनि माग्छ, कन्ट्याक्ट पेपर पनि माग्छ, कार्ता पोबित पनि माग्छ अनि भिसा पनि माग्छ। अझ के भनेको छ भने मलाई भ्यालिड भिसा भएको चाहियो कि कार्ता पोबित चाहियो कि होइन भने यो दुईटा चाहिँ चाहियो चाहियो, त्यस पछाडि अरू कन्ट्याक्ट पेपर चाहियो एजेन्सीसँगको, अनि त्यसपछि वर्क पर्मिट चाहियो भन्नुहुन्छ। कतिपय हामी साथीहरूको यहाँ फेरि कार्ता पोबितो पनि नहुन सक्छ, कतिपय कार्ता पोबितोको वेटिङमा पनि बसेको हुनसक्छ। त्यही भएर हरेक कुरामा अलिकति सतर्क भएर बस्नको लागि पनि मैले विनम्र अनुरोध गर्दैछु तपाईँहरूलाई। किनभने पछिल्लो समयमा पोल्यान्ड सरकारले आप्रवासीहरूलाई धेरैभन्दा धेरै टाइट गर्दै गएको कारणले गर्दाखेरि पनि यो गर्न जरुरत छ। र अर्को कुरो मैले यसमा के पनि जोड्न चाहेँ भने म पोल्यान्ड आएको 3 वर्षभन्दा माथि हुँदै गर्दाखेरि मैले अहिलेसम्म पेको ब्याङ्कमा डकुमेन्टेसन अपडेट गराएको पनि थिएन। यो डकुमेन्टेसन अपडेट गराउनु पनि एकदमै आवश्यकता हुन्छ र एकदमै इम्पोर्टेन्ट हुन्छ। किनभने डकुमेन्टेसन वर्ष वर्षमा अथवा 2-2 वर्षमा चाहिँ हामीले अपडेट गराइराख्नुपर्छ। किनभने हामीले कारोबार त गर्छौँ तर पैसा कहाँबाट आइरहेको छ, केबाट आइरहेको छ, पहिलाको डकुमेन्टहरू सम्पूर्ण एक्सपायर भइसक्यो भन्ने कुरो पनि एकदमै विशेष रहेको कारणले गर्दाखेरि हामीले बेला बेलामा डकुमेन्टेसन अपडेट त गराइराख्नु नै पर्छ नै। तर यति मात्रै होइन कि अहिले चाहिँ पोल्यान्ड सरकारले नै यो नीति नियम चालेको हो कि जस्तो लागिरहेछ मलाई। किनभने सबै ब्याङ्कहरूले चाहिँ एकदम टाइट गरिरहेको छ। र पछिल्लो समयमा हामीले चाहिँ स्यालेरी आएको भन्दा बाहेक क्यास डिपोजिट गर्ने साथीहरूलाई पनि धेरै समस्या परिरहेको छ। यहाँ उहाँहरूलाई पनि गुनासो गरिरहनु भएको छ र उहाँहरूको चाहिँ कतिपय सिस्टमहरू भएको छैन। किनभने जो मिलेनियम ब्याङ्क युज गर्दा साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफैले त्यहीँबाट चाहिँ सम्पूर्ण बनाउन सकिने र बनाउन मिल्ने हुँदा हुँदै पनि त्यहाँ अब आफूले चाहिँ क्यास डिपोजिट गरेको कति भएको कारणले गर्दाखेरि त्यो सम्बन्धी चाहिँ ब्याङ्क नै भिजिट गर्नुपर्ने अवस्था अथवा हामीले क्यास डिपोजिट गर्नुपर्ने कारण खुलाउनु पर्ने अवस्था पनि भइरहेको छ। किनभने यो चाहिँ एकदमै टाइट गरिरहेको छ। त्यही भएको कारणले गर्दाखेरि हामीले कुनै पनि साथीहरूको क्यास डिपोजिट गरेर ट्रान्सफर गर्नेतिर लाग्नु भयो भने चाहिँ भोलिको दिनमा समस्या आउँछ र अहिले आइरहेको पनि छ ब्याङ्कहरूमा। त्यही हामीले स्यालेरी त हामीले मिनिमम 8 घन्टा काम गरेको हामीले मोबाइलमा अकाउन्टमा लिन्छौँ भने अरू हामीले क्यास लिन्छौँ र त्योभन्दा बाहेक पनि हामी फेरि एक्स्ट्रा डिपोजिट गर्नतिर लाग्यौँ भने फेरि समस्या हुन्छ। त्यही भएर साथीहरूलाई म के भन्न चाहन्छु भने कृपया तपाईँहरू यदि तपाईँहरूको 8 घन्टा स्यालेरी ब्याङ्क अकाउन्टमा आउँछ भने त्योभन्दा बाहेक स्यालेरी तपाईँहरूको चाहिँ क्यास आउँछ भने क्यासलाई चाहिँ तपाईँहरू सिधै ब्याङ्क डिपोजिट गर्नेतिर नलाग्नु होला। क्यासलाई चाहिँ तपाईँहरूले सामान किन्नदेखि लिएर हरेक खर्चमा हरेक ठाउँमा खर्च गर्नु लाग्नुभयो भने तपाईँहरूलाई एकदमै औचित्य हुन्छ र भोलिको दिनमा ब्याङ्कहरूले पनि विभिन्न डिटेलिङहरू खोज्ने, चासो निधि गर्ने गरिँदैन। यो एकदमै विशेष हो। र अहिले किनभने विगतको दिनमा सेन्टान्डर ब्याङ्कले यस्तो गरिएको थियो र त्यसपछि अरू ब्याङ्कहरूले गरेको थिएन भने पछिल्लो समयमा हालसालै ब्याङ्क पेको र ब्याङ्क मिलेनियमले यो गरेको छ र यो गरे पछाडि चाहिँ फेरि भोलिको दिनमा डकुमेन्ट अब ब्याङ्क अकाउन्ट बन्द हुनेदेखि लिएर हरेक कुरोहरू हुनसक्छ। हामीले टाइममा भेरिफाई गर्न सकेनौँ भने, टाइममा डकुमेन्टेसनहरू सबमिट गर्न सकेनौँ भने र यो चाहिँ गर्नुपर्ने आवश्यकता पनि हुन्छ। किनभने हामी धेरैभन्दा धेरै कारोबार गर्छौँ, धेरैभन्दा धेरै कारोबार गर्दै जाँदाखेरि अहिले ब्याङ्कहरूले विभिन्न वार्निङहरू दिने र विभिन्न नोटिसहरू पठाउने गरिरहेको हुन्छ। किनभने क्यास ल्याएर हामी डिपोजिट गर्छौँ, क्यास ल्याएर डिपोजिट गरिसकेपछि कहाँबाट आयो, केबाट आयो, के को लागि आयो भन्ने कुरो थाहा पनि हुँदैन र यसरी थाहा नभइसके पछाडि चाहिँ ब्याङ्कले यो विभिन्न नोटिसहरू जारी गरेको हो। किनभने पैसा हामीले न अवैध काम गरेर पनि ल्याएको हो कि भन्ने कुरो पनि हुन्छ। हुन त हामीले जो क्यास ल्याएको हुन्छ 8 घन्टाभन्दा बढी काम गरेर त्यो पैसा चाहिँ हामीले फेरि अवैध रूपमा काम गरेर ल्याएकै मानिन्छ। किनभने पोल्यान्ड गभर्मेन्टको हकमा होस् अथवा ब्याङ्कहरूको रुलमा होस् 8 घन्टाभन्दा माथि काम गर्न हामीले मिल्दैन र काम गर्न नमिलेपछि 8 घन्टासम्मको पारिश्रमिक स्यालेरी कति छ वर्क पर्मिटमा त्यति मात्रै ब्याङ्कमा आउनुपर्ने हो। तर त्योभन्दा बाहेक चाहिँ फेरि हाम्रो कुनै पनि व्यक्तिको नामबाट पनि आउँदैन, एजेन्सीको नामबाट पनि आउँदैन। हामीले चाहिँ एजेन्सीको हातबाट क्यास लिएर चाहिँ ब्याङ्कमा गएर डिपोजिट गर्ने भएको कारणले गर्दाखेरि यो यावत समस्याहरू भोग्दै भोग्दै आउनु परेको हो। र पछिल्लो समयमा पोल्यान्ड सरकारले पनि यो सम्बन्धी चाहिँ टाइट गरेकै हो, यसलाई मान्नै पर्छ। र यो टाइट पनि फेरि नर्मली रूपको टाइट नै भन्नुपर्छ, किनभने डकुमेन्टेसन अपडेट गर्न कुनै पनि समस्या छैन। हामीलाई अलिकति भाषाको समस्या चाहिँ हो, तर भाषा जान्नुभयो भने डकुमेन्टेसन अपडेटदेखि लिएर हरेक समस्याहरूमा खासै समस्या परिँदैन। यो चाहिँ एकदम इजी वे पनि हो, तर हामीले यो गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने काम गर्नुहोस्, तपाईँहरू लिगल्ली हिसाबमा गर्नुहोस्। कुनै पनि कम्पनी अथवा कुनै पनि एजेन्सीलाई वर्क पर्मिट माग्नेदेखि लिएर कन्ट्याक्ट पेपर माग्नेदेखि लिएर यावत कामहरू गर्नुहोस्। यदि त्यो बुझाउनु सक्नु भएन भने भोलिको दिनमा फेरि सिधै समस्या आउँछ भने अर्को कुरो टिआरसी कार्डको समस्या र यावत समस्या भनेको चाहिँ यो एजेन्सीको समस्या नि, यो चाहिँ पोल्यान्ड गभर्मेन्टको समस्या हो। र पोल्यान्ड गभर्मेन्टको समस्या हुँदा हुँदै पनि त्यो पोल्यान्ड गभर्मेन्टले दिएको समस्या पनि हामी आफैले स्वयं भोग्नुपर्ने भएको कारणले गर्दाखेरि यस्तो कुरामा चाहिँ एकदमै सतर्क र एकदमै केयरफुल हुनको लागि मैले तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। यो चाहिँ पछिल्लो समयमा पोल्यान्डको चाहिँ एक हाइलाइट न्युज हो यो ब्याङ्कको चाहिँ। र मिलेनियम ब्याङ्क युज गर्दा सायद कमै मात्रामा हुनुहुन्छ होला, किनभने मिलेनियम ब्याङ्क भनेको चाहिँ पोल्यान्डको हकमा जोसँग कार्ता पोबितो छ, टिआरसी कार्ड छ, उसले मात्रै खोल्न पाउने हो। जो पहिला खोल्नुभयो साथीहरूले उहाँहरूले मात्रै खोलेको हो। र पछिल्लो समयमा जो खोल्ने सोच गरिरहनु भएको साथीहरूले अहिले ब्याङ्क खोल्नको लागि प्रतिबन्ध भएको कारणले गर्दाखेरि यो सम्भव भएन। र पेको ब्याङ्क पनि धेरै साथीहरूले प्रयोग गर्नुभएको छ होला। र यो मिलेनियम ब्याङ्क र पेको ब्याङ्कको अहिलेको समस्यालाई चाहिँ हामीले एकदमै चासो दिनुपर्ने अवस्था हुन्छ र एकदमै सतर्क हुनुपर्ने अवस्था पनि हुन्छ। र यो सतर्क हुन सकेन भने, चासो दिन सकेन भने अहिले जो साथीहरू पोल्यान्डमा ब्याङ्क एकाउन्ट खोल्न नसकेर नमिलेर चाहिँ यहाँ दुःख भोगिरहनु भएको छ भने भोलि त्यो दुःख हामीले पनि नभोगेला भन्न सकिँदैन। तपाईँहरूलाई मैले सम्पूर्णलाई यो भन्न चाहेँ। र यो हुँदा हुँदै पनि हामी चाहिँ फेरि कुनै पनि कम्पनीमा, कुनै पनि ठाउँमा, कुनै पनि एजेन्सीको मातहतमा फेरि इलिगल पारामा काम गरिरहनु भएको छ भने यो चाहिँ फेरि अलिकति सम्भव छैन। त्यही भएर हामीले पहिलो नम्बरमा काम लिगल पारामा गर्नु पर्यो। काम लिगली पारामा गऱ्यो भने भोलिको दिनमा खासै समस्याहरू आउँदैन। तपाईँहरूलाई म यो भन्न चाहेँ। र यसमा मैले अर्को टपिक के पनि जोड्न चाहेँ भने पछिल्लो समयमा पोल्यान्डमा चाहिँ एक नेपाली नागरिक र एक नेपाली महिला डिपोर्ट भएको भन्ने खबर एकदमै न्युजमा हाइलाइटमा आइरहेको छ, तर नाम खुलाएको छैन। सम्भवतः डकुमेन्टेसनको कारणले भनेको छ। उहाँहरू चाहिँ एउटा चाहिँ स्टुडेन्ट कार्ड बनाएको क्रममा भनेको छ भने अर्को चाहिँ इलिगल हिसाबमा काम गरिरहेको, जो चाहिँ सेन्जेन भिसाको चाहिँ दुरुपयोग गरेर काम गरिएको भनिएको छ। त्यही भएर मैले तपाईँहरू सम्पूर्णलाई यो पनि भन्न चाहन्छु कि तपाईँहरू पोल्यान्डको हकमा इलिगल वेमा काम गर्नको लागि अथवा स्टुडेन्ट कार्डमा काम गर्नको लागि पोसिबल छैन। यो चाहिँ पोल्यान्ड सरकारको श्रम निरीक्षणले अहिले एकदमै टाइट गरेको हो। र यो विद्यार्थी निवासी कार्ड बनाउने एउटा जम्मू टिमलाई त पोल्यान्डको चाहिँ प्रशासनिक क्षेत्रले चाहिँ पक्रिसकेको छ। र यसरी पक्रिसके पछाडि कतिपय साथीहरूको डकुमेन्टेसनमा समस्या आउन पनि सक्छ, जसले चाहिँ विद्यार्थी निवासी कार्डबाट चाहिँ कार्ड एप्लाई गर्ने, कार्ड बनाउने भन्ने सोचाइ गरिरहनु भएको छ अथवा गरिरहेको साथीहरूको फेरि भोलि हरेक डकुमेन्टेसनमा समस्याहरू आउन पनि सक्छ। त्यही भएको कारणले गर्दाखेरि यो समस्याबाट चाहिँ मुक्त हुनको लागि हामी चाहिँ पहिल्यै सावधान हुनु पर्यो र पहिल्यै हामी पोल्यान्ड गभर्मेन्टको रुल्सभन्दा आउट अफ ट्र्याकमा जाने भनेर सोच गर्नु भएन। र यति गर्दा गर्दै पनि जाँदा जाँदै पनि हामी आफै जानी जानी फस्न जान्छौँ। के हो उपाय, कसो उपाय भन्दाखेरि विभिन्न व्यक्तिहरूले अथवा विभिन्न लोयरहरूले चाहिँ विभिन्न कुराकानीहरू अथवा विभिन्न बहानाहरू गरेर हामीलाई जालझेल बनाएर चाहिँ फसाउने सोच गरेर काम गरिरहनु भएको छ भने तपाईँहरू अवश्य नै फस्नुहुन्छ हुन्छ। किनभने पोल्यान्डको नीति नियम, कानुन, प्रशासनिक र हरेक क्षेत्र चाहिँ हाम्रो नेपालको जस्तो सुस्त गतिमा अथवा पावरमा चल्ने त्यो यावत कामहरू हुँदैन। यहाँ चाहिँ रुल्स is a rules. कुनै पनि व्यक्तिले, चाहे पोलिस होस्, चाहे युक्रेन होस्, चाहे नेपाली होस्, जुनसुकै नागरिकले पनि रुल्स तोड्नतिर लाग्नुभयो भने भोलिको दिनमा यहाँ पोसिबल छैन जे कुरा पनि। त्यही भएको कारणले गर्दाखेरि एकजना नेपाली र इन्डियन नागरिक 8-9 जनाको चाहिँ समस्या विद्यार्थी निवासी कार्ड बनाउँदै गर्दाखेरि पक्रेको भनेको न्युज एकदमै हाइलाइटमा आएको छ।
र अर्को कुरो, एक महिला र त्यसमा पनि इन्डियन नागरिकहरू दुई तिनजना कतिजना चाहिँ जो चाहिँ सेन्जेनको भिसाको दुरुपयोग गरेर पोल्यान्डमा चाहिँ अवैध हिसाबमा काम गरिरहेको चाहिँ देखा परिसकेपछि त्यहाँबाट पनि के भन्छ, त्यहाँबाट पनि उहाँहरूलाई पक्रेको भनेर एउटा न्युज आइरहेको छ। र न्युजहरू पोल्यान्डमा पछिल्लो समयमा विभिन्न आइरहेकै हुन्छ र न्युजहरू आए सँगसँगै तपाईँहरूले न्युजलाई हेर्ने, पढ्ने र त्यतिमै मात्र सीमित गर्नु भएन कि त्यो सँगसँगै आफू चाहिँ पोल्यान्ड गभर्मेन्टको रुल्समा छ कि छैन त, रुल्समा अडिग छ कि छैन त भन्ने कुरो पनि एकदमै तपाईँहरूले सतर्क हुन र एकदमै विचार गर्नको लागि आवश्यक छ। र अर्को मैले यसैमा के टपिक पनि जोड्न चाहेँ भने पछिल्लो समयमा पोल्यान्डमा चाहिँ विभिन्न एजेन्सीहरू ब्ल्याक लिस्टमा परेर चाहिँ खारेज भइरहेको खबर पनि आइरहेको छ। र सोही एजेन्सीबाट तपाईँहरूको वर्क पर्मिट एप्लाई भएको छ, टिआरसी कार्ड, कार्ता पोबितो एप्लाई गरेको छ भने अब के गर्ने त? यो पनि एकदमै मुख्य चासोको विषय हो। किनभने कुनै पनि एजेन्सीले विगतको दिनमा विभिन्न ठगीको कामहरू गरेको र विभिन्न श्रमिकहरूलाई श्रम शोषण गरेको घटनाहरू हामीले सुन्दै आएको थियो। तर 2026 लागेसँगै चाहिँ विभिन्न एजेन्सीहरू खारेज हुँदै हुँदै गर्दै गर्दै आइरहेको छ पोल्यान्ड गभर्मेन्टले, ताकि कुनै पनि श्रमिकलाई श्रम शोषण गर्ने र अर्को कुरो कुनै पनि गभर्मेन्टको रुल्समा बसेर काम नगर्ने एजेन्सीहरू चाहिँ यति बेला धमाधम खारेज हुँदै गइरहेको छ। र यो खारेज हुने क्रममा चाहिँ तपाईँ हाम्रो पनि डकुमेन्टेसनको काम गर्ने एजेन्सी त कतै पर्नु भएको छैन र यसरी पर्यो भने भोलिको दिनमा के गर्ने त, कसो गर्ने त, यो पनि एकदमै अहिले हामीले सोच्नुपर्ने कुरा हो। त्यही भएर पनि मैले तपाईँहरू सम्पूर्णलाई के चाहिँ भन्न चाहन्छु भने यदि तपाईँहरूको एजेन्सी अथवा कम्पनी खारेज भएको छ, ब्ल्याक लिस्टमा परेको छ भने तपाईँहरूले इमिडिएटली खबर इमिग्रेसनमा पुर्याउनु होला। र इमिडिएटली खबर इमिग्रेसनमा पुर्याइसके पछाडि चाहिँ तपाईँहरूको केही न केही उपाय निस्किन सक्छ। होइन भने आज जे होला होला, भोलिको दिनमा समस्या पऱ्यो भने देखा जाएगा भन्ने सोच गरेर चाहिँ फेरि पोल्यान्डमा त्यही हिसाबमा बसिरहनु भएको छ भने त्यो चाहिँ इम्पोसिबल, पोसिबलै छैन। किनभने पोल्यान्ड गभर्मेन्ट चाहिँ 2026 लागेसँगै एकदमै धेरै हार्ड स्ट्रिक्ट भएको छ र यो स्ट्रिक्ट हुँदै जाँदाखेरि भोलिको दिनमा यावत डकुमेन्टेसनहरूदेखि लिएर यावत कुरामा समस्या आउँछ आउँछ। यसमा चाहिँ तपाईँ हामी एकदमै सतर्क हुनुहोला। किनभने पछिल्लो समयमा पोल्यान्डमा चाहिँ विभिन्न न्युजहरू आइरहेको हामीले देखिरहेको छौँ, विभिन्न व्यक्तित्वहरू डिपोर्ट भइरहेको र विभिन्न कार्यालयहरूमा छापा मारेको र विभिन्न श्रमिकहरूको कुरा सुनेर एजेन्सीहरू खारेज भएको, त्यस्तै त्यस्तै न्युजहरू धेरै आइरहेको छ। र न्युज आउनुको मुख्य कारण भनेको तपाईँ हामी आफै पनि हो। किनभने तपाईँ हाम्रो सानो सानो गल्तीले, लापरवाहीले गर्दाखेरि भोलिको दिनमा यस्तो यस्तो न्युजहरू आउन थाल्यो भने, आउँदै गयो भने चाहिँ फेरि अब अरू नेपालीहरूलाई पनि समस्या पर्छ, यहाँ भएको लिगली नेपालीहरूलाई पनि समस्या पर्न सक्छ। यो चाहिँ तपाईँ हामी एकदम बेलैमा सतर्क हुनको लागि मैले तपाईँहरू सम्पूर्णलाई जानकारी गराइरहेको हुन्छ। र मेरो जानकारी अनुसार तपाईँहरू कतिको फलो गरिरहनु भएको छ, मेरो जानकारी अनुसार कतिको तपाईँहरू मानिरहनु भएको छ र कतिपय कुरा तपाईँहरूले मान्नुपर्ने जरुरत पनि हुन्छ। र यदि मान्नु भएन भने भोलिको दिनमा फेरि केही न केही कतै न कतै विभिन्न समस्याहरू त आउँछ आउँछ। यसरी समस्या नआउनको लागि तपाईँ हामी पहिल्यै चाहिँ सचेत हुनुपर्छ र हुनुहोस् भन्न पनि चाहन्छु म। र यो सँगसँगै पोल्यान्डमा चाहिँ पछिल्लो समयमा कुनै पनि दार्ती सङ्घ संस्थाहरू होस् अथवा कुनै पनि व्यक्तित्वहरूले विभिन्न व्यक्तित्वहरूलाई कुनै कुनै ठाउँमा चाहिँ विभिन्न अब सेवा सुविधा दिने बहानामा कता कता के के कामहरू गरिरहेको हामीले खबरहरू पनि सुनिरहेको छौँ। त्यो यावत कामहरूबाट तपाईँ हामी कोही पनि नमुसिउन्, किनभने पछिल्लो समयमा पोल्यान्डमा समाजहरू, संस्थाहरू विभिन्न खोल्दै खोल्दै गए र समाज खोलेसँगै, संस्था खोलेसँगै संस्थामा विकृतिहरू पनि आउँछ, विसङ्गतिहरू पनि आउँछ र संस्थाले फेरि समाधान पनि गर्छ। र यो गर्दै जाँदाखेरि संस्थामा विभिन्न व्यक्तित्वहरूको कुराकानीहरू पनि सुनेको देख्छु म र विभिन्न व्यक्तिहरूले आलोचना प्रतिक्रिया दिएको पनि सुन्छु। त्यही भएर मैले सधैँभरि नेपालीहरूले के भन्न चाहन्छु भने विगतको दिनमा चाहिँ मैले सङ्घ संस्थामा लागिनुहोस् भन्दै आइरहेको थियो, तर अब भने म विभिन्न सङ्घ संस्थामा जोडिनुहोस् भन्न पनि चाहेन, किनभने सङ्घ संस्थाहरूले गलत प्रतिक्रिया र गलत कामहरू गर्दै गएको कारणले गर्दाखेरि तपाईँ हामी यहाँ कर्म गर्न आएको हो, कर्म गर्दै जानुहोस्, जोडिँदै जानुहोस् र कर्म गर्दै जाँदाखेरि भोलिको दिनमा विभिन्न समस्याहरू आए भने समस्यासँग लड्नुपर्ने पनि आफै हो, जुझ्नुपर्ने पनि आफै हो। कुनै पनि सङ्घ संस्थाले यहाँ विभिन्न सहयोग गर्छ, एउटा सहयोगको अपेक्षा राख्नु पनि गलत रहेछ भन्ने एउटा हामीले मनसायमा लिनुपर्ने अवस्था आएको छ। किनभने पछिल्लो समयमा पोल्यान्डमा सङ्घ संस्थाहरूको निकै गलत प्रतिक्रिया र गलत छाप बसेको हामीले सुन्नमा आइरहेको छौँ। त्यही भएर मैले तपाईँहरू सम्पूर्णलाई यो पनि भन्न चाहन्छु कि तपाईँ हामी आफ्नो ठाउँमा आफ्नो सेक्टरबाट आफ्नो वेमा सुरक्षित रहनुहोस्, राम्रोसँग बस्नुहोस्, राम्रो लिगली वेमा काम गर्नुहोस्। र यदि गर्दै जाँदाखेरि भोलि विभिन्न समस्याहरू आइपऱ्यो भने समस्यासँग लड्ने पनि आफै हो, जुझ्ने पनि आफै हो। यहाँ भएको कुनै पनि सङ्घ संस्थाले पर्या खण्डमा सहयोग गरिँदैन रहेछ भन्ने पनि हामीले विगतको दिनदेखि देख्दै र भोग्दै आइरहेको छौँ। त्यही भएर तपाईँहरू सम्पूर्णलाई आफ्नो हिसाबमा राम्रोसँग राम्रो वेबाट बस्नको लागि पनि मैले विनम्र अनुरोध गर्दछु। र यो हुँदा हुँदै जाँदा जाँदै मैले तपाईँहरू सम्पूर्णलाई के भन्ने छु भने पछिल्लो समयमा पोल्यान्डमा डिपोर्टको केसहरू धेरैभन्दा धेरै आइरहेको कारणले गर्दाखेरि डिपोर्टबाट कसरी जोगिने, के के गरेर जोगिन सकिन्छ र कस्तो काम गरे भने भोलिको दिनमा डिपोर्ट हुन्छ र के खालको काम हामीले गर्नुपर्छ भन्ने भिडियोहरू हाम्रो विगतको दिनहरूमा युट्युब च्यानलमा सर्वाधिक मात्रामा पाइरहेको हुन्छ। त्यही भएर त्यो भिडियोहरू तपाईँहरूले हेरेर पनि डिपोर्टबाट आफू जोगिन सकिन्छ, मुक्त हुन सकिन्छ। यो गर्नु पनि पर्छ र यो हुनु पनि पर्छ। यो भएन भने फेरि भोलिको दिनमा तपाईँ हामी पनि डिपोर्टको शिकार नहोला भन्न सकिँदैन। त्यही भएर यो सम्पूर्ण चिजबाट मुक्त हुनको लागि चाहिँ भिडियोहरू हेर्नुहोला हाम्रो विगतको, र विगतको भिडियोहरू हेर्नुभयो भने तपाईँहरूले केही न केही कुरा एनालाइसिस पनि गर्नुहुनेछ। र पछिल्लो समयमा पोल्यान्डमा चाहिँ विभिन्न व्यक्तित्वहरूले विभिन्न क्रियाकलापहरू गरेको घटना पनि मलाई आइरहेको छ। त्यतातिर मैले अहिले ध्यान आकर्षण गर्न चाहेन तपाईँहरूलाई। किन चाहेन भन्दाखेरि गर्नेहरू गर्दै गर्छ, तर तपाईँ हामी आफ्नो सेक्टरबाट आफ्नो ठाउँबाट गरिराख्नुपर्छ। र कुनै पनि व्यक्तिलाई कुनै पनि टपिकमा अथवा कुनै पनि बहानामा चाहिँ हामीले विभिन्न पैसाहरू दिने जस्तो विभिन्न कामहरू गर्दै गयो भने भोलिको दिनमा त्यो व्यक्तिको शिकारमा नपुगेला भन्न पनि सकिँदैन तपाईँ हामी। त्यही भएर तपाईँहरू सम्पूर्ण अलिकति सचेत हुनको लागि मैले विनम्रतापूर्वक अनुरोध गर्दै आजको भिडियो के कस्तो लाग्यो साथीहरू, अरू हाम्रो पोल्यान्ड सम्बन्धी विशेष इन्फर्मेसन भिडियोहरू हाम्रो युट्युब च्यानलमा सर्वाधिक मात्रामा पाइन्छ। कृपया तपाईँहरूलाई पोल्यान्ड सम्बन्धी अरू पनि विशेष विशेष इन्फर्मेसन चाहिएको छ भने चाहिँ हाम्रो अफिसियल युट्युब च्यानल भिजिट गरिसके पछाडि तपाईँहरूले त्यहाँ तल स्क्रोल गर्दै गर्दै जानुभयो भने पोल्यान्ड सम्बन्धी इन्फर्मेसन अथवा इन्फर्मेटिभ भिडियोहरू विभिन्न तपाईँहरूले त्यहीँबाट प्राप्त गर्न सकिन्छ। र यदि भिडियो हेरिसके पछाडि पनि तपाईँहरू काहीँ कतै चुक्नुभयो भने, केही कुरा बुझ्नु भएन भने हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरेर पनि केही कुरा बुझ्न सकिन्छ, केही कुरा जानकारी लिन सकिन्छ। र हामीले दुई चार शब्द बोल्दैमा, दुई चारवटा कुरा गर्दैमा कुनै पनि व्यक्ति चाहिँ विभिन्न समस्याबाट मुक्त हुन्छ भने, कुनै पनि समस्या हुनबाट चाहिँ जोगिन्छ भने हामी त्यो कुराकानी गर्नको लागि सधैँभरि लागि पर्नेछौँ। अरू सङ्घ संस्थाले गरोस् नगरोस् त्योसँग हामी चासो नजाउँ, अरू सङ्घ संस्थाले के गर्यो के गरेन भन्नेतिर पनि नजाउँ, बस हामी के गर्ने भन्नेतिर मात्रै हामी लागौँ। र यसरी लाग्दै गर्नुभयो भने भोलिको दिनमा तपाईँ हामीलाई केही न केही राहत मिल्छ नै र केही न केही समस्याबाट हामी समाधान पनि हुन्छौँ भन्दै आजको भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र यसै गरी हामीलाई सपोर्ट गर्दै जानुहोला। र साथीहरूले युट्युब च्यानललाई पनि धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको छ, त्यसको लागि आभारी छु। र तपाईँहरूले धेरै माया गर्नुभएको छ, त्यही माया सपोर्टले गर्दाखेरि आज हामी यहाँसम्म छु। र त्यही माया गर्नुभएको कारणले गर्दाखेरि मैले पनि अहिलेसम्म कुनै पनि व्यक्तिको फोनको रिप्लाई नदिने, म्यासेजको रिप्लाई नदिने हामीले गरेको छैन। हामीले बारम्बार गरिरहेकै हुन्छ। यदि भ्याएन भने हामीले कल ब्याक पनि गरेकै हुन्छ, मेसेज रिप्लाई गरेकै हुन्छ। त्यही भएर यदि त्यस्तो समस्या भयो भने हाम्रो बायोमा रहेको फोन नम्बरबाट पनि तपाईँहरूले मलाई प्रत्यक्ष रूपमा फोन गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा वाट्सएपमा जोइन गरेर पनि तपाईँहरूले कुराकानी गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो म यहीँ विश्राम लिन चाहन्छु। हस्त नमस्कार।